फर्सी नेटवर्क हेर्न कै लागी।
एक वर्ष चाहिँ कसरी बित्यो भने गर्मी आयो, गर्मीमा बाक्लो लुगा लाउनु पाइएन होइन, कट्टु लाइयो बढी, अनि हाफ हाफ टी सर्ट लाइयो। बुढीसँग घुम्न जान लाग्यो, म त खुसीले त्यसै walk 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 ससुर र बुहारी चाहिँ खेलाउने हो कि भनेर कता कता यसो दिमागमा आएको। मैले चाहिँ लभ गर्ने टाइपको, उनले चाहिँ नमाने टाइपको। इन्द्रेणी ब्याङ्क्वेटमा चाहिँ यो मेरो प्रोपर्टी हो, त्यो मेरो हो, त्यो चाहिँ जेठो छोराको नाममा छ। यो अहिले बसेर इन्टरभ्यू गरेका घरहरू यो चाहिँ सबै यिनको नाममा छ।
ढिकी।
यो मान्छेसँग त नसकिने रहेछ बाबा।
ओ my
हजुर हजुर, केरा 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 एकदमै मनपर्छ। हजुरलाई कस्तो मनपर्छ यो कुरा?
थाहा नै छैन कसरी मलाई मनपर्ने।
त्यही त। अनि
तेरो अनुहार त हेर भयो, तैँले आफूलाई के राम्रो भन्दा तेरो अनुहार त भ्याउतो उत्तान परे जस्तो हुन्छ असारा भनेर भन्छु मैले।
कस्तो लाग्यो दाइ भाउजूले कप जित्दाखेरि?
एउटै घर आउने हो। अब भोलि पर्सि मैले मेरो भागमा बिहान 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 कफी पऱ्यो होला, ए मैले जितेको ठाउँमा खाने भनेर भन्ने होला उहाँले।
हजुरलाई चिया दिन्छु।
मलाई त त्यस्तो त्यो गु नासो चाहिँ छैन होइन, सुन नासो छ, तामा नासो छ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो। र आजको पिरतीको एपिसोड चाहिँ हुन्छ नि एकदम स्पेसल हुनेवाला छ, किनभने पिरतीको हामीले फर्स्ट एपिसोडमा चाहिँ जुन जोडीसँग कुराकानी गरेका थियौँ त्यही जोडीसँग आज हामी फेरि कुराकानी गर्दैछौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ किरण दाई र सीता भाउजूलाई।
धन्यवाद बहिनी।
धन्यवाद बहिनी। हजुर हजुर, सन्चै छु।
आँखा किन रातो रातो?
मेरो साथी आउनुभएको जापानबाट, अनि भेटेको, अनि रुनु मन लाग्यो। दुई हजुर, खुसीको आँसु। हजुर
छिट्टै खुसी भएपछि त हुन्छ नि
उहाँ नै रोइदिने एकछिन।
त्यस्तो है, त्यो हुन्छ नि छिट्टै आँखा रसाइहाल्दो रहेछ खुसीमा।
हजुर हजुर
हामीले चाहिँ तपाईँहरूसँग फर्स्ट एपिसोडमा कुराकानी गरेका थियौँ, तर हामीले त्यति बेला चाहिँ हुन्छ नि त्यो कार्यक्रमको नाम पिरती भनेर राखिसकेका चाहिँ थिएनौँ र पिरती भनेर राखेपछि आज फेरि कुराकानी गर्दैछौँ र मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ दाइ। अनि यो एक वर्ष चाहिँ कसरी बित्यो तपाईँहरूको त्यो हाम्रो कुराकानी भइसकेपछिको?
एक वर्ष चाहिँ कसरी बित्यो भने गर्मी आयो, गर्मीमा बाक्लो लुगा लाउनु पाइएन होइन, कट्टु लाइयो बढी, अनि हाफ हाफ टी सर्ट लाइयो, अनि त्यहाँबाट दिनको दिन नुहाइयो होइन, नुहाइयो। अब काठमाडौँको धुलो भएको कारणले पनि पानी यहाँ सबै किन्नुपर्छ हामीले, किनेको पानीले दिनको दिन नुहाइयो, उ गरियो, चिसो बढी खाइयो, फ्रिजको सामानहरू बढी खाइयो 6 महिना जति। अनि 6 महिना जति चाहिँ यही बाक्लो लुगा, हाइनेक, यो अहिले टोपी थियो त्यो टोपी छोडी, तातो तातो सुपहरू, ज्वाना झोल, भेजिटेबलको झोल, सुप, यस्तै यस्तै खाएर एक वर्ष बित्यो। अनि अहिले फिल्म दाल भात तरकारी बनाइयो,
17 गते पनि यही बिचमा बनाएको थियो
70 गते पनि चलिरहेको थियो।
तर मैले भन्नु खोजेको चाहिँ तपाईँहरू दुईजनाको रिलेसनसिपमा केही स्पेसल त्यस्तो डेज कतै कतै स्पेन्ड गर्नुभयो?
ए भयो नि, हामी भयो जापान गयौँ, जापान 15 दिन जति बस्यौँ होइन।
त्यो सोधेको।
जापानबाट 15 दिन बसिएपछि काठमाडौँ फेरि 10, 12, 15 दिन बसेपछि अमेरिका 40 दिन जति, 42 दिन जति अमेरिका बस्यौँ। अनि आउने बित्तिकै तिहार आयो, तिहारमा रमाइलो गऱ्यौँ, खेल्यौँ, घुम्यौँ।
जहिले पनि सेलिब्रेसनै सेलिब्रेसन।
अनि त्यसपछि दाल भात तरकारीको सुटिङ सिद्धियो। आज इन्टरभ्यू दिनुभन्दा 3 दिन अगाडि दाल भात तरकारीको भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्ने गानाको,
दाइ यो किन यो भिजिट भिसामा ठ्याक्कै मिल्दो रहेछ, यहाँ फेरि प्लेन यति धेरै आउँदो रहेछ नि घरमाथिबाट।
त्यसैलाई मध्यनजर राखेर पनि गरे हो।
कस्तो रह्यो भाउजू जापान र अमेरिकाको त्यो टुर दाइसँगको फ्यामिलीसँगको होला सायद होइन?
हजुर हजुर, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। हजुर, त्यहाँको जापानको वातावरणहरू एकदमै मन पर्यो।
फर्स्ट टाइम जानुभयो जापान चाहिँ?
हजुर, फर्स्ट टाइम हो। हजुर हजुर, होइन, फर्स्ट टाइम हो अमेरिका।
अमेरिका त पहिला पनि जानुभएको थियो होइन? ए अमेरिका पनि फर्स्ट टाइम हो। छोरा बुहारी त उतै हुनुहुन्छ
हो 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 उतै हजुर हजुर।
त्यो बच्चाहरूको के के कारणले गर्दा, यस्तै आफ्नो समस्याले गर्दा नगएको म आफै। हजुर हजुर हजुर,
यसपालि गएर आउनुभयो। कस्तो रह्यो त्यो यात्रा अमेरिकाको चाहिँ?
एकदमै राम्रो लाग्यो त्यहाँको पनि। छोरा बुहारी राजासँग सँगसँगै आफ्नो श्रीमानसँग घुम्दा धेरै नै रमाइलो। छोरा बुहारी साथमा डुल्दा एकदमै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। हजुर।
त्यही त घुम्न जाने भन्ने बित्तिकै हुन्छ नि, टुरमा जाने भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ के कुरा ध्यान दिनुहुन्छ तपाईँ?
अब बुढीसँग घुम्न जानु लाग्यो, म त खुसीले त्यसै walk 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 walk
दाइलाई फेरि जे भयो नि खुसी भएपछि वाक वाक भइहाल्दो रहेछ।
वाक वाक लाग्ने, रिङ्गटा लाग्ने है, खुसीले मात चढ्ने, त्यो टाइपको एउटा जापानमा धेरै हिँड्यौँ, धेरै राम्रो राम्रो ठाउँहरू घुम्यौँ। त्यसमाथि पनि अमेरिकाको 8-9वटा स्टेट घुम्यौँ हामी, जस्तो बस्टन, बाल्टिमोर, भर्जिनिया, न्युयोर्क, कनेक्टिकेट, मेरील्यान्ड अनि डिसी, 8-9वटा स्टेटहरू मजाले घुम्यो। धेरै ठाउँमा त्यहाँको ट्रेन पनि चढ्यो, अनि धेरै ठाउँमा छोराले गाडीमा पनि घुमायो, खुवायो, उ गर्यो। अब आफ्नो छोरो बुवा
कस्तो हुँदो रहेछ त आफ्नो छोराको कमाइमा हुन्छ नि, आफ्नो छोराले कमाएर किनेको गाडीमा घुम्दाखेरि छोराहरू आत्मनिर्भर भएको देख्दाखेरिको त्यो फिलिङ्स कस्तो हुँदो रहेछ?
जिन्दगीको धेरै खुसीहरू हुन्छन् नि, त्यो जिन्दगीको धेरै राम्रा राम्रा खुसीहरू मध्येको खुसी हो त्यो।
हजुर है, ठुलो खुसी हो त्यो चाहिँ।
धेरै ठुलो
हजुर के भन्नुहुन्छ यसमा,
एकदमै खुसी लाग्छ
छोराछोरी आत्मनिर्भर बन्दा?
भन्दाखेरि, धेरै नै राम्रो, धेरै नै खुसी लाग्ने। सँगसँगै साथमा छोरा हिँडिरहेको 24 घन्टा मेरो छोराले त कान्छु मुवा भन्छ फेरि बाबुले।
कान्छीमा भन्छ
हजुरलाई खालि सबैले यो मेरो ठुलो फ्यामिली छ, अनि सबैले म कान्छोको भएर हजुर कान्छु मुवा कान्छु मुवा भन्ने, बाबुले त कान्छु मुवै छोडेको छैन।
अनि ऊ कान्छी भए भएर
आफ्नो आमालाई पनि।
कान्छु मुवा यत्तिकै कान्छु मुवा हजुरलाई कस्तो छ, अनि रियाले पनि त्यही भन्छन्।
अनि बुहारी बिहा बुहारी रियाले गाडी चलाउने, म अगाडि सिटमा बस्ने, अनि आमा छोरा पछाडि।
दाइ हाम्रो जेठे भाउजूको कुरा आइहाल्यो होइन, भाउजू त कुनै हुन्छ नि प्रोफेसनल हिरोइन भन्दा कम देखिनुहुन्न लुक्स वाइज चाहिँ, केही सोच्नु भएको छैन भने उहाँको बारेमा?
अब यिनी चाहिँ
तपाईँ प्रोड्युसर, घरमै त्यस्तो राम्रो मान्छे,
5 फिट 6 इन्ची चान्चुनको हाइट छ होइन।
एकदमै मनपर्छ मलाई।
अनि त्यसपछि आएर मिस नेपाल के अरे मिस एसएलसी पनि भएको हो। अनि उनले चाहिँ ऊ पढेको यो के अरे नर्स, अनि मिस नर्स पनि भएको त्यो छ। अब सोचे चाहिँ छैन, उनीहरू उतातिर गए। अब एउटा गीतमा चाहिँ ससुर र बुहारी चाहिँ खेलाउने हो कि भनेर कता कता यसो दिमागमा आएको। मैले चाहिँ लभ गर्ने टाइपको, उनले चाहिँ नमाने टाइपको, त्यस्तो एउटा गर्ने हो कि भनेर कल्पना मात्रै गरेँ। अब त्यो भएको चाहिँ छैन।
तर एउटा गीतमा गेस्ट एपियरेन्स गराउँदाखेरि पनि राम्रै हुन्छ।
अनि नयाँ बुढाबुढीलाई उनीहरूको लोन सानलाई गराइदिउँ कि भन्ने नि सोच्या हो। जेठो लाज मान्छ क्या अलिकति,
त्यही त, अब हाम्रो कान्छा दाई सुदन दाई डिरेक्टर बनिसक्नु भएको छ, जेठो दाईलाई पनि कतै न कतैबाट इन्भल्भ गराउने हो कि मुभीमा?
गराउँ कि भनेर त्यो भनेको। अब अलिकति लाज मान्छ त्यो मान्छे, अलिकति लाज। आमा गोताको हो क्या हो, त्यही त आमा गोताको हो।
भाउजू चाहिँ कतिको लाज मान्नुहुन्छ? ए मतलब हाम्रो
ए रिया लाज मान्दिनन्। रिया चाहिँ अब उनी लाज मान्छन् मान्छ चाहिँ होइन, तर अब त्यो बाबुको अनुपातमा उनी कम लाज मान्छन्, बाबु लाज मान्दैन,
ए भनेपछि सम्भावना कतै न कतै छ, यति यति भए पनि त्यो हुन्छ नि,
अलि अलि यति यति छ।
हुनसक्छ अरू नेक्स्ट प्रोजेक्टहरू बन्दासम्म। र प्रोजेक्टको कुरा पनि आइहाल्यो र हाम्रो रमिला भाउजूहरू त दाल भात तरकारीको प्रोड्युसर पनि बन्नुभएको छ, तर हाम्रो सीता भाउजू चाहिँ किन बन्नु भएन भन्ने मेरो प्रश्न छ। पहिला
ए होइन,
अब मेरो बाबु पनि बुवा पनि भएको भएर अनि म त्यतिकै खुसी छु।
अब कुरा चाहिँ के भने अब किरण केसीको प्रस्तुति है, सुदन केसीको डाइरेक्सन भएको कारणले गर्दाखेरि यो सबै ठाउँमा ओगट्यो, आफूले ओगट्यो भन्ने किन पार्नु थाहा चाहिँ छ, पैसा हाल्या हो।
हजुर हजुर
यसमा हरिवंशले, मदन दाईले र हामीमा अन्डरस्ट्यान्डिङ, नरेन्द्र कंसाकार हामीमा अन्डरस्ट्यान्डिङ भएपछि यो दसरी नाम किन चाहियो भनेर उनी गरेको
त्यो पनि हो। फेरि हाम्रो हरिवंश दाईको पनि हाम्रो फेरि छोरा मोहितजी पनि इन्भल्भ हुनुहुन्छ होइन, त्यो हिसाबले फेरि भाउजू पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ हुँदा नि केही फरक नपर्ने जस्तो।
नपर्ने हो। तर अब त्यो सबै ठाउँमा किन ओगट्ने भनेर त्यतापट्टि ध्यानै गएन।
अहिलेसम्म भाउजूको कुनै पनि त्यस्तो प्रोजेक्टहरूमा नाम हालिदिनु भएको छैन जस्तो लाग्यो मलाई।
छैन छैन, किनभने अब प्रस्तुतकर्ता भनेर मेरो नाम श्रीमानको आइसिया छ, फेरि तल श्रीमती सीता केसीको भन्दाखेरि अलिकति के के त्यो यो ज्यादै नामको परिवार भोगिरहेछ भन्ने टाइपको किन गरौँ नि, राम्रो नाम भोगी किन, आफ्नो कर्म गरे हो, कर्म गर्ने हो, त्यसमा फ्यामिलीको त्यो भइहाल्छ। उनलाई यो सबै सम्पत्ति उनको नाममा छ।
ओके, बिजनेस पनि छ तपाईँको होइन, ब्याङ्केटहरू पनि हामी ठ्याक्क चोकमा आउँदाखेरि पनि इमाडोल ब्याङ्केट, त्यो चाहिँ हाम्रो हजुरहरूकै हो त्यो चाहिँ। र बिजनेसमा चाहिँ भाउजूको इन्भल्भ
यो इन्द्रेणी के अरे यो इमाडोल ब्याङ्क्वेट चाहिँ मेरो भतिजाको हो, यो इन्द्रेणी ब्याङ्क्वेट चाहिँ मेरो हो। इन्द्रेणी ब्याङ्क्वेटमा चाहिँ यो मेरो प्रपर्टी हो, त्यो मेरो हो, त्यो चाहिँ जेठो छोराको नाममा छ। यो अहिले बसेर इन्टरभ्यू गरेका घरहरू यो चाहिँ सबै यिनको नाममा छ, सबै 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 उनको।
सबै गार्डन पनि होइन, बिजनेसमा चाहिँ भाउजू कतिको इन्भल्भ हुनुहुन्छ अथवा के छ?
बिजनेस अब म मेरो धेरै ठुलो व्यापार पनि छैन, अलिअलि जग्गा सग्गा काम गरेका ठाउँमा उनको नाममा राखेका छ, उनले नि गरेका छिन्।
तै पनि छ। त्यो यस्तो हुन्छ अरे कि दाइ, घरमा कसैको चाहिँ श्रीमानको नाममा कसैको श्रीमतीको नाममा राख्दाखेरि चाहिँ त्यो फलिफाप हुन्छ भन्छ नि, यो चाहिँ सायद भाउजूको लागि शुभ छ होला होइन जग्गा जमिनहरू।
त्यस्तै भएर पनि होला, अब त्यो पनि भयो। अनि अर्को कुरो अब आफू काममा काम गरिरहन्छ, त्यो हिसाबले गर्दाखेरि पनि त्यतापट्टि चाहिँ यो ठुल्ठुलो इन्डस्ट्रीहरू छैन, नभएको कारणले राखेको छैन।
र फेरि हुन्छ नि किरण केसीको यो सायद थर्ड प्रस्तुति हो जस्तो लाग्छ मलाई दाल भात तरकारी चाहिँ होइन, फोर्थ हो है।
फोर्थ
पहिला
तत साह्रै नै बिक्स बद्री जे भयो राम्रो भयो, 70 गते र अनि यो दाल भात तरकारी।
के चाहिँ बिर्सरे? ओके, दाल भात तरकारीको फर्स्ट गीत आइसक्यो, अघि दाइले पनि भनिसक्नु भएको छ भिजिट भिसामा। भाउजूले हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै मन पर्यो, एकदमै राम्रो लाग्यो, एकदमै मन छोयो। हजुर हजुर।
रुनु त रुनु भएन नि?
नि फर्स्टमै राजाले भन्न साथै रुन्छु म त त्यस्तो।
खुसीले खुसीले एकदम चाँडै रुने मान्छे हो नि।
ओ my God, एकदम धेरै त्यो हुन्छ नि आँसु आइहाल्ने रहेछ। अहिले पनि त हजुरको आँखा हुन्छ नि त्यो गोमानु भएकै छैन।
हजुर।
ओके, र अब चाहिँ हामी गेम खेलौँ त, एउटा गेम छ।
हो र कस्तो खालको गेम खेलौँ?
यो गेम चाहिँ हाम्रो गेस the word भन्ने गेम हो दाइ होइन। वर्ड थाहा पाउनुपर्छ शब्द के छ भनेर। र मैले भाउजूको लागि चाहिँ दिइसकेको छु होइन। फर्स्टमा चाहिँ भाउजूले चाहिँ आफूले पाउनुभएको त्यो जुन ऊ छ नि चिट छ नि कागजमा लेखेको वर्ड, त्यो चाहिँ निधारमा राख्नुहुन्छ, देखाउनुहुन्छ। तपाईँले चाहिँ त्यसलाई बोलेर चिनाउनुपर्छ।
ए ल,
भाउजूले चाहिँ त्यो वर्ड पत्ता लगाउनुपर्छ है त। सुरु गरौँ ल, राख्नुहोस् निधारमा। के छ दाइ?
यो खाने चिज हो है, यो अलिकति ठुलो हुन्छ, के हो?
के भ्यान्टा हो?
मिलेन
हजुर।
भनेपछि
फर्सी हो?
ओ my God, अलिकति ठुलो हुन्छ भन्दा भन्दा कसरी थाहा भइहाल्नु?
पत्ता लगाएँ।
हजुर, अलिकति ठुलो भन्दा हो कि जस्तो लाग्यो।
आहा,
हजुर
वाउ, एक मार्क्स पाइसक्नुभयो तपाईँले। ल त्यो यता राख्दा हुन्छ है। कति छिटो मिलाइसक्नुभयो भाउजूले। र अब अर्को क्यामेरामा पनि अलिकति ढल्केर देखाइदिनु त, किनभने दर्शकहरूले हामीले ओडै देख्न पाएनौँ भनेर कमेन्ट पनि गरिरहनु भएको हुन्छ यसमा चाहिँ।
अब यो चाहिँ के भने यसमा केही उ गरेर खाने चिज निस्किन्छ।
हजुर हजुर
के गरेर दाइ त्यो पनि बुझाइदिनु पऱ्यो नि भाउजूलाई, फेरि गाह्रो हुन्छ उहाँलाई।
भने चाहिँ यसो कुटेर खाने हो, यसो गरेर खुट्टाले।
हजुर। सिलौटा हो?
मिलेन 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 मिलेन।
खुट्टाले कुट्छ त सिलौटो?
हजुर हजुर। ए खुट्टाले होइन?
के हो दाइ,
खुट्टाले गर्छ भनेपछि यो खुट्टाले यसमा चामल कुटिन्छ,
के के कुटिन्छ त्यो पनि भनिदिनु।
हजुर।
चामल कुटिन्छ, यसमा धान कुटिन्छ, यसमा चाहिँ दाल कुटिन्छ, यसमा त्यो चामल दाल पनि अलिअलि दाल पनि त्यो उ गरिन्छ।
दाल चाहिँ कुटिन्न है दाइ,
अनि त्यसपछि आएर गहुँ उ गरिन्छ। ल के हो त त्यो?
ओ my God, के होला त? खुट्टाले कुटिन्छ, कुटिन्छ।
खुट्टाले कुटिन्छ।
हजुर। के ढिकी?
यो मान्छेसँग त नसकिने रहेछ बाबा।
ओ my God, तर अघि नै थाहा पाइसक्नु भएको थियो भाउजूले होइन, एक्सप्रेसनबाट मलाई लागिरहेको थियो कि तपाईँले भन्दाखेरि हुन्छ नि, तर नभन्नुभएको कि के के भन्दो रहेछ भनेर।
हजुर हजुर हजुर
ल
वा, 2 मार्क्स पाइसक्नुभयो तपाईँले। जे भए पनि हुन्छ नि वाइफले नै जित्नुहुन्छ जस्तो लागिरहेको छ है मलाई चाहिँ। अब अर्को
यहाँनिर राख न, यसरी राख।
दहीलाई कसरी चिनाउनुहुन्छ?
अब यो चाहिँ प्राय गरी छ नि भात खाएपछि खाइन्छ है, भात खाइसकेपछि खाइन्छ, धेरै बेर राखेर खाइन्छ, मुख चलाइरहन्छ, मुखा यत्तिकै हुन्छ
हजुर हजुर।
भइरहन्छ। के हो त्यो?
दुर्खा?
दुर्खा भने के हो फेरि?
दुर्खा भने छुर्पी मिलेन मिलेन, छुर्पी पनि होइन, दुर्खा पनि होइन, ल्वाङ पनि मिलेन,
हजुर। ल्वाङ,
भात खाएपछि खाइन्छ।
भात खाएपछि सुकुम्लो पनि भएन।
सुकुमेल वा सुपारी हो कि?
ओ my God, भाउजू कति ट्यालेन्ट, फेरि मिलाइसक्नुभयो फटाफट। यो हो नि त तरिका। अब अर्को, ल अर्को वर्ड पनि भाउजूले राखिसक्नु भएको छ निधारमा, तपाईँले पनि देखिसक्नु भयो होला। अब यसलाई कसरी चिनाउनु?
अब यो चाहिँ पहिले अहिलेको पहिले पहिले अलिकति गरिब दुखीहरूले, अलिकति हेभी काम गर्ने मान्छेहरूले, किसानहरूले खाने चिज हो, खान्थे, त्यसरी परिभाषा गर्थे। मलाई चाहिँ असाध्यै पहिले पनि मनपर्ने, अहिले पनि मनपर्ने। अहिले त यसको फेसनै भइसक्यो। अहिले त अब पैसा भए मान्छेले स्वास्थ्यको लागि, परिवारको लागि, फेसनको लागि आज फलान त्यो खान जाउँ नि त भनेर ग्रुपै गएर खाने त्यस्तो खालको छ। प्रायः गरी जाडा पनि यो खान्छन्।
धेरै बोलिसक्नुभयो उहाँ भाउजू कन्फ्युज भइसक्नु।
यो मिठो खाने चिज हो। ल के हो यो?
के हो मिठो खाने?
मिठो खाने भनेपछि के? गरिबले खाने पर्यो, धनीले खाने पर्यो, के पर्यो त भने?
के हो
त्यो के त यो अगाडि देखाउनु पर्यो।
भुजाहरू
मिलेन
बुझा त
मिलेन।
के हो त? अलिकति मजाले भन्नु।
पिज्जा पर्यो कि?
मिलेन मिलेन, पिज्जा नै मिलेन,
किसानले खाने भनेपछि किसानको
खाने भनेपछि खाने।
किसानले खाने भने
यो पछिल्लो समयमा हुन्छ नि एकदम दुर्लभ पनि भइसक्यो।
हजुर हजुर। के कुराउनी ढिँडो के पर्यो? ढिँडो पर्यो? हजुर
ए ढिँडो ढिँडो ढिँडो।
ढेँडै पऱ्यो, ढेँडै पऱ्यो।
हजुर हजुर।
अब अर्को पनि भाउजूले निकालिसक्नु भएको छ, क्यामेरामा पनि देखिसक्नु भयो होला। अब यसलाई दाइले कसरी चिनाउनुहुन्छ?
यो चाहिँ के भने खेतीपातीहरूमा लाउने चिज हो होइन। त्यो चिज लायो भने खेतीपाती एकदम राम्रो हुन्छ। त्यो चिज हाल्यो भने, त्यो चिज खेतीमा हाल्यो भने चाहिँ खेती एकदमै, जस्तो सागमा हाल्यो भने साग राम्रो हुने, लसुनमा हाल्यो भने लसुन राम्रो हुने, आलुमा हाल्यो भने आलु राम्रो हुने,
तर त्यो चाहिँ हालिन्न है दाइ, त्यसबाट चाहिँ हालिन्छ।
त्यसबाट हालिन्छ। त्यो चिज चाहिँ त्यहाँ हाल्नु पर्यो। त्यो हाल्यो भने चाहिँ त्यो चिजबाट आउँछ। त्यो चिजको नाम के हो?
के आउँछ?
त्यो
त्यो चिज हाल्यो भने आउँछ।
के चिज हो त्यो?
साग,
साग आउँछ।
होइन, साग होइन, साग होइन,
सागलाई मल।
मल पनि होइन,
मल यो गेस पनि एकदम सही छ है,
हजुर हजुर हजुर
अलिअलि अलिअलि।
आउन आउन आँटेछ।
हजुर
अलिक दाइले अलिक हुन्छ नि क्लियरै भनिदिनु भएको छैन कि बिचरा, तै पनि भाउजूले मिलाइदिनु
हजुर।
अनि यो चाहिँ कस्तो भने टाढाबाट आउँछ, धेरै समय लिएर आएर यसको ठाउँ चाहिँ धेरै टाढा हुन्छ, त्यहाँबाट आउँदाखेरि चाहिँ 2-3 घन्टा लाग्छ।
त्यो आउनलाई
त्यो आउन। अनि त्यो आएपछि त्यो सम्म भएपछि त्यो हालिसकेपछि त्यो चिज त्यहाँ परेपछि अनि त्यो चिज एकदम फैलिएर आउँछ।
पानी आउने कुलो पर्यो कि
या तर तपाईँले थाहा छ, मिल्यो भाउजू। तर थाहा छ किरण दाइले हुन्छ नि त्यो क्लियरै भनिदिनु भएको थिएन कि, कमसेकम पानी चार्ने त्यो एउटा हुन्छ नि माध्यम भन्दा भए भाउजूले फर्स्ट मिलाउनु हुन्थ्यो, थाहा छ? कति मजाले मिलाइसक्नुभयो। अब अर्को, ओ वाउ, एकदम टिपिकल नेपाली वर्ड हो दाइ यो।
खै खै ओहो, भन्न नि गाह्रो। अब यो चाहिँ खान्छ खाने चिज हो, यो भेजिटेरियनहरूले खाँदैनन्, सद्गुरुहरूले पनि खाँदैनन्।
के को गाह्रो हुनु,
यो खाँदाखेरि अलिकति ठस्सो पनि हुन्छ मुख, तर खाइसकेपछि रमाइलो पनि हुन्छ। के हो?
खाइसकेपछि रमाइलो हुन्छ अरे भाउजू, के होला?
गनाउँछ।
अलिअलि गनाउँछ पनि, तर खाएपछि रमाइलो हुन्छ।
जुस।
जुस त गनाउँदैन नि फेरि,
कहाँ कहाँ जुस गनाउँछ र?
जुस त गनाउँदैन नि भाउजू, के होला ल?
अर्को के
जुस,
खाने चिज नै हो, पिउने चिज नै हो।
खाने पिउने चिज हो, त्यो ग्लासमा आउँछ। ल ल त्यहाँ छ नि भन्।
दुध, चिया, कफी।
कतिचोटि भन्नुभयो दुध, चिया, कफी तिनटै होइन, तिनटै चिज होइन।
दुध, चिया, कफी तिनटै होइन। ल दुध पनि होइन, कफी पनि होइन, चिया पनि होइन।
अझै गेस गर्नु, तपाईँको दिमागले भ्याउँछ, मलाई थाहा छ।
गनाउँछ।
अलिअलि गनाउँछ।
त्यो तपाईँले पनि खानुहुन्न फेरि, मैले नि भन्दै
हजुर हजुर गनाउने।
के होला?
कि तिन पानी पर्यो कि?
आम्मामा,
आमामा,
के हो किरण दाइ यस्तो? पऱ्यो पऱ्यो। अब चाहिँ लास्ट एउटा बाँकी छ भाउजूको।
ए
यो भन्ने बित्तिकै म जितु दाईलाई सम्झिन्छु कि जितु दाईले यस्तो रमाइलोसँग चिनाउनु भएको थियो नि एक दिन।
यो चाहिँ अब खानेकुरो हो है। यो कहिलेकाहीँ यो खुट्टा फर्किया बेला नि खान्छन् है।
हजुर।
यो खायो भने एकदम प्रोटिन पनि बढी आउँछ। बिहान
के हो के हो दाइ, अलिक घुमाउनु भयो कि?
खाए सुन, बिहान खाए सुन, दिउँसो खाए तामा, बेलुका खाए चाहिँ पित्तल रे।
केरा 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 केरा।
ओ my God, के हो यो थियो? यो उखान चाहिँ घरमा एकदम फेमस हो, बिहान खाएछु नि बेलुका।
हो
हामीले गेस गर्न नसक्ने कुरा भाउजूले गेस गरेर ओ my God मिलाइदिनु भयो फटाफट। भाउजूले 7मा 7 मार्क्स पाउनु भएको छ। र अब चाहिँ किरण दाईको पालो हो, भाउजूले चिनाउनु पर्छ। र अब चाहिँ किरण दाईको पालो, किरण दाईले फर्स्ट वर्ड निकालिसक्नु भएको छ, क्यामेरामा पनि पक्कै देख्नुभयो होला, भाउजूले चिनाउनु पर्नेछ।
हजुर
आज मैले हालत खराब गरिदिइरहेको छु।
हजुर हजुर। यो खाने चिज हो।
ए खाने चिज हो।
हजुर।
अब
यो गुलियो पनि छ, मिठो पनि छ।
ए
हजुर।
अनि
जाडोमा खाने चिज छ।
भनेपछि पाउनुहोस् है, उखु हो?
ओहो होइन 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 होइन।
उखु होइन? अब के उखु पनि होइन?
अझै भनिदिनु त भाउजू, अझै
हजुर हजुर
ए उखु होइन है, यो
हजुर। उखु होइन।
अझै के भनिदिनुहुन्छ कि?
हजुर।
जाडोमा नि खाने छ।
जाडोमा नि खाने छ एकदम फाइदा।
ए जाडोमा खाने दुध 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 दुध
हजुर दुध होइन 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 होइन।
कहाँ त दुध गुलियो हुन्छ त, गुलियो बनाउनलाई त चिनी हाल्नुपर्छ त्यसमा त।
दुध त अरू गुलियो छ, यो गुलियो छ।
होइन, मलाई त गुलियोसँग त भन्न त मिलिहाल्छ, मैले गेस गर्नु त पाइहाल्छ नि, चिनी
पऱ्यो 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 पऱ्यो, पाइन्छ पाइन्छ।
अर्को
हाले गुलियो हुँदैन।
हजुर हजुर हजुर।
पनि भन्नु ल, केही हुन्छ नि त
अँ अँ गुलियो नि छ।
भाउजूले। आउँदै सज चम्चा उहाँ अहिले चाहिँ आएको छ है हिन्ट्स
एक चम्चा खान मिल्छ,
के गर्ने?
एक चम्चासम्म खान मिल्छ।
एकपटकमा।
हजुर
एक चम्चासँग खान मिल्छ भनेपछि यो गुलियो नि छ, एक चम्चा खान नि मिल्छ, तागत नि दिन्छ भनेपछि यो
हजुर हजुर हजुर। राजाहरूको आफ्नै जोडीबाट पनि आउन सक्छ यो कुरा।
या
मह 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 मह
ओ my God, तर भाउजू वाउ, म त एकदमै छक्क परिरहेको छु कि भाउजूले जुन तरिकाले चिनाउनु भएको छ, अघि पनि आफूले कति मजाले गेस गर्नुभएको थियो है।
ल
पहिले चाहिँ सक्दिनँ सक्दिनँ भन्दै हुनुहुन्थ्यो, अघि चाहिँ अनि स्क्रिनमा चाहिँ किरण दाइले अर्को वर्ड पनि निधारमा राखिसक्नु भएको छ। कसरी चिनाउनुहुन्छ यसलाई?
यो हामी आराम गर्छौँ नि त।
यो के त यो आराम गर्ने भनेपछि हामी त्यो डस्नामा आराम गर्छौँ।
हजुर
डस्ना हो,
हजुर, होइन
म त सोफा भन्नुहुन्छ कि भनेको
हजुर, हामी सुत्छौँ नि त।
खाट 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 खाट
किरण दाइलाई त कहाँ सक्नु, त्यही त नि।
खाट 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 खाट।
पहिले बुझिसक्नु भएको जस्तो लागिरहेको थियो मलाई, त्यही भएर डस्ना डस्ना।
थिएन थिएन थिएन, सोफा भन्ठानिरहेको थिएँ मैले, सोफा।
ए ओके ओके, ल 2 मार्क्स आइसक्यो, आज यहाँ टाई होला जस्तो छ है।
ल
हजुर, तपाईँलाई कतिको मनपर्छ यो कुरा?
हजुर, एकदमै मनपर्छ।
तपाईँलाई कतिको मनपर्छ
हजुरलाई कस्तो मनपर्छ यो कुरा?
थाहा नै छैन कसरी मलाई मनपर्ने।
त्यही त अनि हजुर, यो एकदमै मिठो कुरा, बच्चादेखिको बुढोसम्म एकदमै मिठो मानेर खानेकुरा हो यो।
के कुरा? ल कसरी
बच्चा त्यो मकै भट्टास, मकै भट्टास होइन,
हजुर, होइन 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 होइन, मकै भट्टासैहरू जस्तो कागज सागजले पनि बाटोमा गरेर खाने, चोक चोकमा पनि हुन्छ।
सोच्छ?
यो चोकचोकमा पनि हुन्छ भनेपछि पानीपुरी।
हजुर, होइन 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 होइन, कहाँ कागजले पानी पुरी त खान्छ पानी।
ए चटपटे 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 चटपटे।
नजिक नजिक पुग्नु भएको छ भनेको फ्याट्टै भयो। ओके, 3 मार्क्स, 3 मार्क्स आइसक्यो किरण दाइको पनि।
ल
ल अब अर्को के छ? यो वर्डले पनि लास्ट हाँसो उठ्छ मलाई चाहिँ। कसरी चिनाउनु?
यो असार साउनमा बढी आउँछ, उफ्रिन्छ
ए पानी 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 पानी
पानी। हजुर, होइन होइन, पानी होइन होइन होइन,
पानी होइन,
हजुरले भनेको अर्को वर्ड दाइले सुन्नै पाउनु भएन, तर चिनिसक्नुहुन्छ।
सर्बो सर्बो,
हजुर, होइन होइन होइन, यो उफ्रिन्छ, पानी बढी आएको बेलामा आउँछ।
फट्याङ्ग्रो फट्याङ्ग्रो।
होइन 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 होइन,
के त कस्तो खालको?
यसो उखान पनि छ, जति उफ्रियो।
भ्याउतो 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 उतार्नु पऱ्यो जस्तो भनेर म भनिरहन्छु धेरै जस्तो।
ओ my गड, कस्तो मजाले
ए तेरो अनुहार त हेर भयो, तैँले आफूलाई के राम्रो भनिरहन्छ, तेरो अनुहार त भ्याउतो उतार्नु पऱ्यो जस्तो हुन्छ असारा भनेर भन्छु मैले।
एकदम रिलेटेड रहेछ होइन, तपाईँसँग नजिकैबाट सम्बन्धित रहेछ यो कुरा चाहिँ। ल अब अर्को वर्ड आइसक्यो, कस्तो मजाले घाम पनि लागिरहेको छ।
अनि यो यसमा गेडा गुडीहरू पिन्ने, गहुँहरू पिन्ने।
ए घट्टो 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 होइन।
होइन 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 होइन,
कति बाटो भरको जाने भनिरहनु भएको थियो तर मिलेन।
अनि गाउँ पिन्ने यो पिन्ने कहाँ पिन्छ त अनि?
अँ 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 अनि सबभन्दा धेरै दाल पिन्ने।
अरू पनि हुन्छ नि त,
ओ हात कट दाल
मलाई मेरै घरमा थियो, मेरै घर जाँतो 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 मेरै घरमा छ नि दाल पिन्ने भन्ने बित्तिकै ए जाँतो।
नाम चाहिँ या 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 या।
जुको।
ओके, लास्ट वान एउटा बजा छ किरण दाईको। वाह वाह भने तर दाइले मिलाउनुहुन्छ जस्तो मलाई लागेन है फेरि, किनभने
कोसिस गरौँ ल।
यसको अर्को फर्म मात्र थाहा हुन्छ क्या धेरैलाई, यो थाहा हुँदैन।
यो हामी यसको तरकारी पनि खान्छौँ, यसको अचारहरू पनि खान्छौँ।
कस्तो मिठो हुन्छ अचार
हजुर हजुर
ल मैले कुरा बुझेँ, भनिदिउँ।
भन्नु।
हजुर हजुर, होइन होइन होइन
गुन्द्रुक,
मिलेन दाइ, मिलेन।
होइन, हजुर
गुन्द्रुक मिलेन,
कति छिटो मिलाउनु खोज्नुभएको
हजुर
गुन्द्रुक होइन भनेपछि
हजुर,
के होला?
ए
अचार खाने,
तामा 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 तामा
होइन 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 होइन, हजुर हजुर हजुर,
तामा नि मिल्दैन।
अचार धेरै जस्तो साँध
अब कोरिया बुझी त्यो के अरे कोरियामा खान्छन् नि के अरे किम्ची, किम्ची यहाँ चाहिँ के भन्छ त्यसलाई?
साँधेर खाने। हजुर,
किम्ची बनाइकन फेरि
भट्टासको भनिसकेको होइन त्यो।
किम्ची
भटमा साधेको?
हजुर, होइन, हजुर
नो नो नो, त्यो पनि होइन। के हो त यसमा त
भटमा साधेको त्यो पनि अचार पनि होइन, त्यसको झोल बनाएर खाने पनि होइन भनेपछि
हजुर हजुर हजुर, जाडोमा प्रयोग गरी जाडोमा खान्छौँ।
एकदम सुप मिठो हुन्छ।
हजुर,
गुन्द्रुक हो,
गधेरमा पनि राखेर खान्छौँ।
ल तपाईँले दुईचोटि भनिसक्नुभयो दाइ त्यो गुन्द्रुक भनेर होइन।
गुन्द्रुक गुन्द्रुक गुन्द्रुक
लक गर्नु नि त, फाइनल आन्सर के भन्नुहुन्छ? लक गर्नु
गुन्द्रुक नै पनि होइन। अनि त्यसपछि ऊ पनि होइन, यो के अरे ए गोलबेडाको अचार,
फाइनल।
ओ होइन होइन, हजुर, होइन होइन,
गोलबेडाको झोल बनाएर पनि खान्छन् अचार गोलबेडा।
सुप मिठो हुन्छ त गोलबेडाको?
ल सुप अनि ममा गोलबेडा सुप के त अनि
हजुर हजुर,
त्यो त अचारै हो। मिलेन दाइ, तपाईँले किनभने चारचोटि भनिसक्नुभयो यसको आन्सर, तर मिलेन कि।
मिलेन?
फाइनल एउटा दिनु ल, फाइनल टच दिनु पऱ्यो आन्सरमा।
लास्टमा एउटा यसका के भनेको भने अब गुन्द्रुक झोल पनि होइन, गुन्द्रुक चाँदा पनि होइन, जाडा सुप खाने भने त्यो पनि होइन। ए ल, मुलाको चाना,
होइन होइन होइन,
तर हुन्छ नि तपाईँ त्यसको छेउछाउमा पुग्नुभयो तर मिलाउनु चाहिँ भएको छैन। मुलाको चाना लास्ट फाइनल आन्सर तपाईँको?
मुलाकै चाना, सुप पनि हुन्छ, अचार पनि हुन्छ। ल मुलाको चाना, उही चाना।
उही मुलाको सिन्की उही मुलाको चाना। दाइले किनभने फाइनल भनिसक्नु भयो नि त होइन?
हो हो, सिन्की हो, सिन्की।
के हो भाउजू? त्यही त, उही मुलाको सिन्की उही मुलाको चाना होइन, तर दाइले मिलाउनु भएन कि।
बिर्से, किनभने यो सिन्की भने त करिब करिब दसौँ वर्ष भयो खाएकै छैन क्या।
धन्न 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 टाई हुन्छ र मलाई अर्को चाहिँ कुन वर्ड हाल्ने भन्ने टेन्सन भइरहेको थियो कि, किनभने इक्वल इक्वल भइरहेको थियो नि त दुईजनाको। लास्टमा तपाईँले एउटा जित्नुमा खुबै भाउजूले जित्नु भने लगातार 7वटा चाहिँ हुन्छ नि, र प्राइज पनि छ फेरि हामीसँग।
कसले मैले जितेँ होइन त? ल बधाई छ तिमीलाई, बधाई छ। ए
यो चाहिँ खोलेर देखाइदिनु होला ल,
मग होला अब
म भाउजूलाई हस्तान्तरण गर्छु है।
उयो राख्नु
ओके, प्राइज पनि छ।
खै त, म खोलेर एकचोटि म देखाएँ।
किरण दालाई खोल्न हतार भइसक्यो भाउजूले जितेको चिज। ओके,
ए रेडियो अडियोको, रेडियो अडियोको फर्सी नेटवर्कको FM, radio audio FM 1.6.3।
रेडियो अडियोमा
ए ल ल बधाई छ।
वाउ, कङ्ग्रेचुलेसन, कप जित्नु भएको छ।
हजुर,
कस्तो लाग्यो दाइ भाउजूले कप जित्दाखेरि?
एउटै घर आउने हो। अब भोलि पर्सि मैले मेरो भागमा बिहान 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 कफी पऱ्यो होला, ए मैले जितेको ठाउँमा खाने भनेर भन्ने होला उहाँले।
हजुरलाई चिया दिन्छु।
त्यस्तो त भन्नु न होला हाम्रो भाउजू।
होइन भन्दैन भन्दैन, बिचरा ज्ञानी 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 ज्ञानी।
त्यही त है, एकदम ज्ञानी हुनुहुन्छ, थाहा छ हामीलाई। र आजको पिरतीको कुराकानी एकदम रमाइलो लाग्यो। तपाईँलाई गेम चाहिँ कस्तो लाग्यो?
अनि रमाइलो अब यो युनिक आजसम्म नगरेको अन्तर्वार्तामा मेरो जीवनको पहिलो अन्तर्वार्ता यो टाइपको ऊ चाहिँ मेरो थिएन। रमाइलो लाग्यो, thank you बहिनी। यसको क्रिएटिभ क्रिएसनको तपाईँ
हामी नै हो भनौँ न, टिम नै भनौँ न। र अर्को चाहिँ हुन्छ नि, हाम्रो भाउजूले चाहिँ पहिला खेल्दिनँ खेल्दिनँ भन्नुभएको थियो, तर खेलिसकेपछि यस्तो मजाले खेलिदिनु भयो नि, र त्यसको लागि thank you so much तपाईँलाई। गेम एकदम रमाइलो
Thank you, हजुरलाई पनि thank you, एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो खेलेपछि। हजुर Thank you,
जित्नु भएको छ, जितेपछि।
ल बधाई छ, जिते नि यिनले।
हजुर Thank you. हजुर
ओके, र अब चाहिँ हामी कुराकानीको
अब मलाई जिती भनेर आज दिनभरि अब मलाई यिनले ए जिती भनेर अब फुल्ने,
के गर्नुहुन्छ?
ओ
खुसीले फुल्ने होइन?
खुसीले फुल्ने, उयो गर्ने, छिनछिना स्याटर हान्ने,
म फुल्नै जान्दिनँ होइन,
स्वेटर हान्नुहुन्छ भाउजूले?
जहाँ त्यस्तो त कहाँ जान्दै जान्दिनँ।
चट्टा गरे रमाइलो गरिदिए।
ओके, रमाइलो गर्नुमा चाहिँ एकदम माहिरै हुनुहुन्छ नि त हाम्रो किरण दाई फेरि। र अब चाहिँ हामी पिरतीको अन्ततिर आइसकेका छौँ र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ? मलाई के भन्न चाहनुहुन्छ जुन अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ, अहिलेसम्म मैले तपाईँलाई प्रश्न गरेँ, कुनै प्रश्न थियो तपाईँलाई चित्त नबुझेको अथवा
छैन, सबै राम्रो छ, जम्मै एकदम मन पर्यो।
हात छ
हजुर हजुर हजुर, एकदमै मन पर्यो, राम्रो लाग्यो, कप पनि गिफ्ट पाएँ।
काम परिरहेको
हजुर thank you, धेरै राम्रो लाग्यो।
दाइ केही छ? किनभने पछिल्लो समयमा पत्रकारहरूले सोध्ने प्रश्नहरूमा चाहिँ कलाकारहरूको गुनासो छ भन्ने पनि सुन्नमा आइरहेछ कि, त्यो भएर चाहिँ मैले प्रसङ्ग जोड्न खोजेको हो होइन।
होइन, मैले ए मलाई त त्यस्तो त्यो गु नासो चाहिँ छैन होइन, सुन नासो छ, तामा नासो छ, सिन्की नासो छ है, केरा नासो छ, यो भएभरको यो
अहिले केही छ त्यस्तो? हिरा नासो छ, सिन्की, अघि सिन्की मिलेन,
अहिले सिन्की आएन,
खानेकुराहरूको सबै नासो छ।
अहिले चाहिँ सिन्की आइरहेछ।
अनि अब रेडियो अडियोलाई धन्यवाद, स्पेसल बहिनीलाई धन्यवाद। मेरो आजभन्दा 1-1.5 वर्ष अगाडि पनि तपाईँले यही मेरो यो कम्पाउन्डमा आएर तपाईँले लिनुभएको थियो, भाइले आउनुभएको थियो।
ओ लिएको धन्यवाद।
रेडियो अडियो भनेको सँग त मेरो सहकार्य छ, मेरो रेडियो अडियो भनेको मेरो मुटुसँग जोडिएको छ, मेरो पारिवारिक रिलेसन छ। रेडियो अडियो भने मेरो हो, फ्यामिली हो, मेरो बर्थडे रेडियो अडियोले मनाइदिन्छ।
एकदम फ्यामिली,
त्यसले गर्दाखेरि रेडियो अडियोको विषयमा त मैले बोल्दाखेरि कमै हुन्छ। यो मेरो जीवनकै मैले हजारौँ हजारौँ इन्टरभ्यू दिएँ होला, मेरो हजारौँ हजारौँ इन्टरभ्यू मध्येको यो अहिलेको पालिको यो इन्टरभ्यू चाहिँ यस्तो पालो चाहिँ मेरो फर्स्ट हो। अब दर्शक हामीलाई त मन पऱ्यो बुढाबुढीलाई, दर्शकहरूले पनि इन्जोय गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। Thank you बहिनी, उहाँदेखि आएर हामीलाई दर्शक समक्ष श्रोता समक्ष पुर्याइदिएर हाम्रा कुराकानी हाम्रो भावनाहरू राखिदिनु भयो, हामीले बनाएको दाल भातको कुराहरू अगाडि राखिदिनु भयो, भिजिट भिसाको विषयमा कुरा गरिदिनु भयो। Thank you. वैशाख 13 गते संसारभरि हामी एकै दिन रिलिज गर्छौँ दाल भात तरकारी। अब यसको अब आजको इन्टरभ्यू दिएको एक महिनापछि हामी अर्को एउटा गीत रिलिज गर्छौँ, त्यो गीत झन् योभन्दा नि होइन होइन आइटम होइन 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 आइटम सङ जम्मा तिनवटा गाना हो, आइटम सङ नि छ हामीसँग।
त्यो चाहिँ आइटम सङ हो भन्ने सुने,
त्यो होइन होइन त्यो होइन, त्यो टाइटलसँग आउँदैछ, टाइटलसँग त्यो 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 झन् बवाल छ, अब अहिले सबै कुरा नभनौँ, हेरेपछि
त्यही त मैले चाहिँ त्यो रिलिज गर्नु। त्यसो भए टाइटलसँग आउँदैछ होला। त्यही त, मैले सुन्नमा आएको चाहिँ एकदम टिपिकल नेपाली वर्डहरू चाहिँ युज भएको छ अरे त्यसमा।
तपाईँको नेपाली भान्सामा पाक्ने चिजहरू बढी छ, किनकि हाम्रो फिल्मको नामै दाल भात तरकारी छ होइन।
तर त्यो वर्ड भन्दाखेरि दर्शक पनि एक्साइटेड हुनुहुन्छ, तर हामी अहिले नै नभनौँ होइन।
अहिले नभनौँ, भान्सामा पाक्छ त्यो चिज। त्यो गीत एकचोटि बजारमा तपाईँको घरमा सुनाउनु भयो भने तपाईँको घरको बच्चाले तुरुन्तै टिपिहाल्छ, बहुत मन पराउँछन् बच्चाहरूले, क्याची क्याची छ।
एकदमै जब हुन्छ नि बच्चादेखि वृद्धसम्म सबैले मन पराउने भयो भने सबै दर्शकलाई चाहिँ मनपर्छ र त्यसले पोजिटिभ भाइब्स पनि दिन्छ, मेसेज पनि दिन्छ होइन। र यो कुराकानी गर्नको लागि तपाईँहरूले टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म फेरि एकपटक।
बानेश्वरदेखि आएर हाम्रो फेरि पनि तपाईँले हाम्रो कुराकानीहरू दर्शक समक्ष राख्नको लागि शुभ अवसर प्राप्त गरिदिनु भयो, त्यसको लागि यो फर्सी नेटवर्क टिम र रेडियो अडियो टिम र स्पेसल बहिनी र भाइलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
जय दाल भात तरकारी।
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।